हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा एउटा इन्फर्मेसन सेयर गर्दैछु जुन चाहिँ मेरो आफ्नै जीवनमा घटेको छ अथवा मैले भोगेको छु है त। र अलिकति सोसल मिडियामा एक्टिभ भइसकेपछि, एउटा सोसल मिडिया इन्फ्लुएन्सर भइसकेपछि कुनै न कुनै अर्निङ एप होस् अथवा साइटबाट चाहिँ अलिअलि अर्निङ भइरहेको हुन्छ। र एउटा सोसल मिडिया इन्फ्लुएन्सर मात्रै नभएर अरू कोही व्यक्तिले कुनै अनलाइन अर्निङ साइट होस् अथवा अनलाइन अर्निङ कुनै एपबाट केही न केही अर्निङ चाहिँ जेनेरेट भइरहेको हुन्छ। र यसै सन्दर्भमा मैले हनीगेनबाट केही अर्निङहरू गरेको थिएँ हैन। लगभग 1.5 वर्ष लगाएर $20 चाहिँ मैले कम्प्लिट गरेको थिएँ। र त्यो विथड्र गर्ने अब पालो आयो, विथड्र गर्नु पर्यो $20 कम्प्लिट भइसकेपछि। लगभग मेरो झन्डै $22 कति भएको थियो र आजभन्दा 6-7 महिना अगाडिको कुरा हो। र मैले त्यसलाई विथड्र पनि गरेँ। विथड्र केमा गरेँ भनेदेखि मैले जम्प टास्कको थ्रु गरेँ। तपाईँहरूले पेपलमा लिन सक्नुहुनेछ, एउटा चाहिँ जम्प टास्कको थ्रु बाइनान्समा पनि लिन सक्नुहुनेछ। र पेपल मेरो भेरिफाइड अकाउन्ट नभएको हुनाले मैले जम्प टास्कको थ्रु गरिदिउँ न त होइन, बाइनान्सको पनि एउटा एक्सपिरियन्स लिउँ भन्ने कुरा सोचेर मैले बाइनान्समा गर्नतिर लागेँ। र नेपालमा क्रिप्टो करेन्सी लगायतका सम्पूर्ण बाइनान्स होस् अथवा जम्प टास्क अथवा मेटामास्क सम्पूर्ण क्रिप्टो करेन्सी रिलेटेड कुराहरू चाहिँ इलिगल छ, ब्यान छ। र धेरैजना व्यक्तिहरूले त्यसको बारेमा थाहै पाउनुहुन्न, किनभने मलाई पनि थाहा छैन, किनभने त्यो नेपालमा इलिगल छ नि त। इलिगल भएको कुरालाई धेरै जानकारी लिन जरुरी छैन र त्यसै सन्दर्भमा मैले जानकारी पनि लिने कोसिस गरेको थिइनँ। र मैले दुई चारजना नेपाली युट्युबर र केही विदेशी युट्युबरहरूको चाहिँ भिडियो हेरेर यसरी यसरी चाहिँ जम्प टास्कको थ्रु चाहिँ बाइनान्समा लिन सकिन्छ है भन्ने कुरा थाहा पाइसकेँ है त। र मैले अब त्यो मेरो जुन हनिगेनबाट गरेको अर्निङ छ त्यसलाई चाहिँ मैले बाइनान्समा लिने कोसिस गरेँ जम्प टास्कको थ्रु र मेटामास्क कनेक्ट गरेर। र त्यो मेरो पेमेन्ट चाहिँ अड्कियो। म तपाईँहरूलाई देखाउँछु। यहाँनिर मैले यो मेरो मेटामास्क अकाउन्ट हो, यहाँ मैले चाहिँ यसमा पेमेन्ट लिन खोजिरहेको थिएँ र त्यसै गरेर मैले हनिगेन पनि अकाउन्ट देखाइदिन्छु तपाईँहरूलाई। र मेरो यो हनिगेन ड्यासबोर्ड हो र मैले यसमा अहिले पनि $11 चाहिँ बनाएको छु। र मेरो चाहिँ यो सबै अर्निङ भनेको केही रेफरबाट छ, 859 जना चाहिँ मेरो रेफरबाट जोडिनु भएको छ र केही मेरो एउटा इन्टरनेट सेयरिङबाट चाहिँ अर्निङ भएको छ। र यो मैले अब यहाँ हेरेर तपाईँहरूलाई मैले ट्रान्जेक्सन हिस्ट्रीमा गएर देखाएँ। र यो ट्रान्जेक्सन हिस्ट्रीमा चाहिँ म अब पे आउटमा जान्छु र पे आउटमा मैले एउटा यहाँनिर पे आउट देख्न सक्नुहुनेछ, मनी सेन्ट भनेर लेखेको छ र $22, $22.2 है त। र यहाँ गएर मैले अब यो डिटेल हेर्न चाहेँ भनेपछि यहाँ अब यो प्रोसेसिङ भनेर एउटा मेसेज पठायो सुरुमा, 16 सेप्टेम्बर 2024 को कुरा हो यो। र त्यसको केही क्षणभित्रमा भनौँ न होइन, मतलब यो चाहिँ कम्प्लिट भइसक्यो है भनेर चाहिँ मलाई यहाँनिर यो मेल पठाएको छ, अथवा यहाँनिर सो गरेको छ र मलाई मेल पनि आएको थियो। र यो अब मेरो पे आउट भइसक्यो, मनी सेन्ट भयो भनेर चाहिँ मलाई यहाँ सो गराइरहेको छ, तर यो मेटामास्कमा चाहिँ आइपुगेन है त। र यो किन आइपुगेन भने त यो आउँछ होला सायद होइन, नआउने भए चाहिँ किन राखिदिन्थ्यो होला। र यसमा किन आएन भनेदेखि मेरो यसमा प्रपर नलेज भएन, किनभने मैले मेटामास्क चलाएको थिइनँ, क्रिप्टो करेन्सी सम्बन्धी कुनै पनि कारोबारहरू गरेको छैन मैले अहिलेसम्म, त्यो कारणले मलाई खासै नलेज भएन र यो मेरो पेमेन्ट चाहिँ होल्डमा बस्थ्यो, बिचमा अड्कियो। र सायद पछि गएर केही तरिकाबाट यसलाई फिर्ता ल्याउन मिल्छ होला र सायद मैले यदि कोसिस गरेँ भनेपछि आउँछ कि जस्तो लाग्छ मलाई धेरै नलेज लिएपछि, तर अहिले मलाई खासै नलेज छैन। यो चाहिँ होल्डमा बसिरहेको छ, मेरो यो बाइनान्समा पनि आएको छैन, म बाइनान्स अकाउन्ट यहाँनिर यसमा लगइन भएको छैन पिसीमा, नत्र मोबाइलबाट तपाईँहरूलाई स्क्रिन सेयर पनि गरिदिनेछु। र यो आएको छैन, यो मैले यो नजानेर चाहिँ मेरो पेमेन्ट चाहिँ हराएँ, गुमाएँ भनौँ हो। यसै गरेर आजको मेरो मूल उद्देश्य यो भिडियो बनाउनुको के हो भनेदेखि यदि तपाईँहरूले पनि कुनै न कुनै विदेशी अर्निङ एपबाट अर्निङ गरिरहनु भएको छ, जसबाट चाहिँ तपाईँहरूले पेपल होस् अथवा कुनै क्रिप्टो करेन्सीमा विथड्र गर्ने अप्सन छ भने तपाईँहरूले सकेसम्म पेपलमै गर्नुहोस्। यदि आफ्नो छैन भने अरू कसैको विदेशमा भएको कुनै आफन्तजन हुनसक्छ, अथवा यदि तपाईँको विदेशमा कुनै आफन्तजन छैन पेपलवाला भने पनि तपाईँहरूले थर्ड पार्टी जुन विथड्रल गर्ने व्यक्तिहरू हुन्छन् उनीहरूले केही सर्टेन अमाउन्ट चार्ज गर्छन्, तिनीहरूको थ्रुबाट भए पनि तपाईँहरूले पेपलकै थ्रु नै विथड्र गर्नुहोला। जुनसुकै अर्निङ एपबाट पनि अर्निङ गरेको एप है त, यसबाट मात्रै भनेको छैन मैले, खालि हनिगेनबाट गरेको अर्निङलाई पेपलमा विथड्र गर्नु भनेर भनेको छैन मैले। जुनसुकै अर्निङ एपबाट तपाईँहरूले गर्नुभएको छ भने सकेसम्म पेपलमै गर्ने कोसिस गर्नुहोस् है त। र अब नेपालमा पेपल अथोराइज छैन, त्यो कारणले हामीलाई गाह्रो छ र हामीले एउटा अथोराइज अकाउन्ट चाहिँ क्रिएट गर्न सक्दैनौँ र त्यो कारणले पनि धेरै झमेला भइरहेको छ। हो, यसरी तपाईँहरूले केही कुराको प्रपर नलेज नलिएर यदि तपाईँहरूले कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँको भनौँ न अर्निङ चाहिँ गुम्छ, तपाईँहरूले ठुलो क्षति बेहोर्न सक्नुहुन्छ। त्यो कारणले तपाईँहरूले जुनसुकै काम पनि एकदमै राम्रो तरिकाले होइन, अलिकति जेन्युन तरिकाले गर्न सक्नुभयो भने मात्रै तपाईँको अर्निङ तपाईँको वालेटमा आउनेछ, नत्र तपाईँको अर्निङ चाहिँ हराउनेछ, जसरी मैले हराएँ। र यो पछि गएर सायद मैले अब फिर्ता हुनेछ भने चाहिँ म गरौँला, तर हाललाई चाहिँ यो मेरो 6-7 महिना भइसक्यो, मैले यसमा रिकभर गर्ने कोसिस पनि गरेको छैन, मलाई नलेज पनि छैन। र यदि तपाईँहरूले चलाउनुहुन्छ र जान्नु भएको छ भने तपाईँहरूले मलाई सेयर गर्न सक्नुहुन्छ, किनभने सबै कुरा हामीलाई थाहा हुन्छ भन्ने छैन। हामीले कतिपय कुराहरू तपाईँहरू जस्तै व्यक्तिबाट पनि हामीले नलेज लिएर अरूलाई सिकाउने हो, हामी आफै जान्ने भएर नै अरूलाई सिकाउने कसैले पनि गर्दैन। सबैको नलेज सबैलाई चाहिन्छ र सबै नलेजहरू सेयर गरेर एउटा प्रपर नलेज लिन सकिन्छ। त्यसो भएको हुनाले यदि तपाईँहरूलाई थाहा छ भने मलाई यसो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ र मैले जान्ने कोसिस गर्नेछु। र यो मेरो ठुलो अमाउन्ट नभए पनि तर मैले यसमा 1.5 वर्ष लगाएको छु कि यो 1.5 वर्षको एउटा मेहनत हो क्या। त्यसो भएको हुनाले यसलाई मैले गुमाउन चाहन्न, रिकभर गर्न चाहन्छु, तर मैले सकिरहेको छैन। र यदि तपाईँहरूले पनि कुनै साइटबाट अर्निङ गर्नुभएको छ भने जम्पटास्कको थ्रु अथवा बाइनान्समा गर्ने कोसिस नगर्नुहोला, पेपल अथवा नेपाली कुनै वालेट छ भने त्यसमै गर्ने कोसिस गर्नुहोला है त। आजको भिडियोमा यति नै। I hope तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ कि कुनै पनि कुराको प्रपर नलेज नलिएर त्यो काम गर्दाको नतिजा के हुन्छ भनेर, र तपाईँहरूले पनि भविष्यमा गएर यस्ता गल्तीहरू गर्नुहुने छैन र मैले पनि गर्ने छैन। Thanks for watching this video.